हेलो गाइस, आज चाहिँ मैले मेरो हस्पिटल ब्याग प्रिपेयर गर्दैछु। I'm 36 weeks pregnant अनि मैले सोचेँ while I'm packing my bag, I'll just make a video so that it will be a quick reference to anyone who need it. सुरु गरौँ है त। I've got few things collected here. As we go म चाहिँ बाँकी चिजहरू ग्र्याब गर्दै जान्छु है। पहिला चाहिँ I'll start from toiletry bag. यसमा चाहिँ के के छ भने मैले यो ब्याग चाहिँ मैले केमार्टबाट लिएको हो। केमार्टमा यो किन्दाखेरि चाहिँ यसको भित्र चाहिँ सावर जेलहरू चाहिँ पहिले नै आएको थियो। So I'll just quickly show you यसमा के के छ भनेर। So I have got a shower gel, deo छ, एउटा सानो स्याम्पू, माउथ वास, टुथपेस्ट, टुथब्रस, मैले यहाँ निपल क्रिम लिएको छु सानो, अनि त्यसपछि लिप बाम, अनि मैले यसमा मेरो मेकअप रिमुभिङ वाइप्स पनि राखेको छु just in case if I need to freshen up quickly. अनि त्यसपछि सम निपल प्याड्सहरू। सो यो चाहिँ मेरो टोइलेटरी ब्याग हो। Put it on the side. So next चाहिँ मैले फ्यु सेट अफ क्लोथ्स लिएको छु मेरो लागि। यो दुईटा चाहिँ अलिकति ब्रेस्ट फिड गर्न इजी हुने बटन अप खालको ड्रेसेसहरू हो। If I have to stay in hospital for few days, I've got two pairs. अनि यो चाहिँ just hospital gown, so I can just put it on जाने बित्तिकै। So that's few set of dress. अनि मैले आफ्नो लागि भनेर एउटा चाहिँ यो ड्रेस टु कम होम, घर आउने दिन डिस्चार्ज भएपछि लगाउनुको लागि इजी बटन अप ड्रेस छ। सो एउटा यो राखेको छु। अनि मैले अर्को यसमा लिएको छु दुईटा two pairs of nursing bra. यो चाहिँ इजिली अनबटन हुन्छ, so if I have to breastfeed, so it's easy. यो चाहिँ मैले एमाजोनबाट किनेको हो। So I got two pairs of this. अनि अब यहाँ चाहिँ विन्टर लागेको छ नि त, त्यही भएर मैले यस्तो दुईवटा थिकवाला टु पेयर्स अफ सक्स राखेको छु so that I can keep myself warm हस्पिटलमा हुँदाखेरि। अनि अरू के चिज छ, के लिएको छु भने मैले यो चाहिँ मैले एउटा रोब लिएको छु जस्ट इन केस it's यसै ख्वासा लगाउनलाई जाडो भयो भने अनि ब्रेस्ट फिडहरू गर्नु पऱ्यो भने पनि इजी हुन्छ भनेर चाहिँ मैले यस्तो एउटा रोब पनि लिएको छु। अनि मैले पोस्टपार्टमको लागि मेरो लागि भनेर चाहिँ यस्तो खालको पुलअप टाइपको लाइक मेस अन्डरवेयरमै प्याड भएको खालको यो पुलअप खालको अन्डरवेयर लिएको छु। मैले यो एमाजोनबाट अर्डर गरेको हो। सो यसको एकदम राम्रो फिडब्याक थियो। So I've ordered a packet of this one for myself. मैले पानीको बोतल लिएको छु ठुलो खालको, स्ट्र भएको खालको, so it's easy for me to keep myself hydrated. त्यो बाहेक मैले एमाजोनबाट यो पेरी बोतल पनि अर्डर गरेको थिएँ। पोस्टपार्टम पेरी बोतल हो यो चाहिँ। अनि राखिदियो। यो पेरिनियल कुलिङ प्याड लिएको छु। यो चाहिँ प्याड लाउँदाखेरि प्याडमा राख्नलाई लाइनर। यसमा चाहिँ which hazel हुन्छ जसले चाहिँ हिलिङ प्रोसेसमा हेल्प गर्छ। So I put one packet of this one as well for myself. त्यो बाहेक चाहिँ एक जोड चाहिँ ड्याडको क्लोथ छ, just in case if he need to change, he's staying back or during labour प्रोसेसमा उसको लुगाहरू फोहोर भयो भने चाहिँ चेन्ज गर्नुको लागि one pair of cloth for dad. अनि त्यसपछि मैले टावल लिएको छु सावरहरू गर्दाखेरि। I know हस्पिटलमा टावल्स त हुन्छ, बट स्टिल फर आफ्नै टावल युज गर्नु मन लाग्यो भने भनेर एक पेयर अफ टावल। अब म यो ब्याग बन्द गर्छु and then we'll move on to बेबीको bag. Okay, यो चाहिँ मैले बेबी ब्याग बनाएको हो सानो होइन। यसमा चाहिँ बेबीको सामानहरू प्याक गर्नको लागि। अब यसमा चाहिँ म के के लिँदैछु भने एउटा बेबी वाइप्स अभियसली चाहिन्छ। मैले अलिअलि डाइपरहरू पनि लिएको छु। I know हस्पिटलले पनि प्रोभाइड गर्छ अलिअलि, तर अलिक धेरै दिन बस्नु पऱ्यो भने आफ्नै स्टक युज गर्नुपर्छ। म त्यो यो चाहिँ साइडको पकेटमा राख्न जाँदैछु। त्यहाँपछि मैले अलि बेबीको क्लोथ लिएको छु, यस्तो टाइपको सानो सानो टी सर्ट लाइक स्यान्डो टाइपको दुईवटा जति लिएको छु भने मैले दुई तिन pair different size, size 000 र चारवटा जिरोवाला दुईवटा डिफ्रेन्ट साइजको बन्जीहरू लिएको छु। बेबीको लागि एउटा ब्ल्याङ्केट, अनि मैले चाहिँ यहाँ अलिकति दुईवटा डिफ्रेन्ट स्वाडल्सहरू लिएको छु बेबीलाई ऱ्याप गर्नुको लागि, अनि हेडब्यान्ड, म्याचिङ हेडब्यान्ड पनि। त्यो बाहेक एउटा बेबीको लागि घर आउनको लागि होम कमिङ ड्रेस। त्यो बाहेक मैले मोजा र मिटन्स लिएको छु एक एक जोड। अनि मैले चाहिँ यो के अरे बोतल लिएको छु एउटा। यसलाई चाहिँ मैले वास गरेर मजाले स्टेराइल गरेर जिपलक ब्यागमा ऱ्याप गरेको छु, just in case if we need it. म यो ब्यागमा चाहिँ पछि लास्टमा फर्मुला पनि एड गर्छु। अहिले चाहिँ मैले राखिभएको छैन फर्मुला चाहिँ। यो चाहिँ बेबीको सामानहरू हो। सो यो बाहेक चाहिँ I think यति नै, this should be enough. यो बाहेक चाहिँ मैले यहाँ अलिकति बेबी मोइस्चराइजर र बेबीको लागि क्रिमहरू, न्यापी ऱ्यासेस क्रिमहरू पनि एड गर्छु, जस्ट इन केस अलिकति धेरै दिन हस्पिटल बस्नु पऱ्यो भने त्योहरू पनि युज हुन्छ। So I'm going to add those. त्यो बाहेक since I have a lot of space on this bag, I'm going to grab a bag. अनि त्यसपछि अलिकति स्न्याक्सहरू, जस्ट इन केस हस्पिटलमा अलि धेरै दिन बस्नु पर्यो र I want to eat something or drink something, so अलिकति टेस्ट डिफ्रेन्ट होस् भनेर मात्रै मैले अलिकति स्न्याक्सहरू लिएको छु आफ्नो लागि, because I am going in early for induction. त्यही भएर I might be there in the hospital for more than 24 hours obviously अगाडि नै। त्यही भएर अलिकति स्न्याक्सहरू होस्। I put this in the bag and add this to bag as well. त्यति नै हो। म पनि फर्स्ट टाइम मम हो, so whatever information I have त्यो अनुसारले मैले चाहिँ मेरो लागि र बेबीको लागि ब्याग प्याक गरेको हो। I probably make another video जहाँ चाहिँ I can let you guys know कि के के सामान चाहिँ युज भयो अथवा मैले के के चिज चाहिँ मिस गरेँ, so I can give you a clear idea of what will be used and what will not be used when you are in hospital. So that's pretty much, and I'll see you guys later. Bye.